सबैजनालाई नमस्ते। जापानमा स्टुडेन्ट भिजामा हुनुहुन्छ या अन्य कुनै पनि भिजामा हुनुहुन्छ भने नेपालमा आफ्नो मोबाइलबाट चाहिँ सजिलैसँग कसरी पैसा पठाउने, यसको बारेमा तपाईँलाई म हाम्रो जिआरएफ वालेटको थोरै रिकमेन्ड गर्न चाहन्छु। र यो स्क्रिनमा देखाएअनुसार सुरुमा चाहिँ तपाईँले यसरी हाम्रो जिआरएफ वालेट एप्लिकेसन लगइन गर्नुहोस् होइन। लगइन गरिसकेपछि चाहिँ यस्तो खालको एउटा इन्टरफेस खुल्छ र यो पैसा चाहिँ तपाईँले पठाउनुको लागि यहाँ बेनिफिसियरीमा थिच्नुभयो भने तपाईँको चाहिँ डिटेल आउँछ र डिटेलमा चाहिँ कसलाई पठाउने हो, उहाँको नाम चाहिँ यसरी तपाईँले सिलेक्ट गर्नुभयो भने पठाउने अमाउन्टहरू तपाईँले टाइप गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले टाइप गरिसकेपछि चाहिँ हल्का स्क्रोल गरेपछि नेक्स्ट गर्नुहोला र नेक्स्ट गरिसकेपछि फेरि स्क्रोल गरेपछि कन्फर्म बटन थिच्नुहोला। कन्फर्म बटन थिचिसकेपछि ओके, ओके बटन थिचिसकेपछि एउटा यस्तो खालको इन्टरफेस खुल्छ र नथिङ टु डिक्लेयर गर्नुभयो भने यसमा टिक लगाएर सबैमा जसरी यहाँ भिडियोमा देखाए अनुसारले टिक लगाउनु होला र अनि कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि तपाईँको चारवटा सेक्युरिटी कोड हाल्नुपर्ने हुन्छ र त्यो कोड हाल्नुभयो भने नेपालमा पैसा जान्छ। भिडियो हेरिदिनु भयो, Thank you so much everyone.